ओके, हेलो एभ्री वान। धेरै स्टुडेन्टले सोधिने क्वेसन, अस्ट्रेलियन हाई कमिसनले चाहिँ एकाडेमिक जिपिए को चाहिँ फिक्स रिक्वायरमेन्ट्स राखेको हुन्छ कि हुँदैन वा आइएल्स पिटीको फिक्स रिक्वायरमेन्ट्स राखेको हुन्छ कि हुँदैन भनेर धेरै स्टुडेन्टले सोधिने प्रश्न हो यो। यसमा मैले के भन्न चाहेँ भने हाई कमिसनले कुनै पनि एकाडेमिक रिक्वायरमेन्ट्सको चाहिँ फिक्स रिक्वायरमेन्ट्स राखेको हुँदैन। नर्मल्ली उनीहरूलाई पास डिभिजन हुँदाखेरि भिजाको लागि इस्यु हुँदैन, तर युनिभर्सिटिज र कलेजमा तपाईँले एप्लाई गर्दाखेरि चाहिँ युनिभर्सिटिज र कलेजको चाहिँ आफ्नो रिक्वायरमेन्ट्स भन्ने छ। कतिपय युनिभर्सिटिजलाई यति पर्सेन्टेज चाहिन्छ एप्लाई गर्नको लागि वा त्योभन्दा कम भयो भने हामी तपाईँलाई डिरेक्टली प्रिन्सिपल कोर्सको लागि दिँदैनौँ, पाथवे हालेर जानुपर्छ भन्ने रिक्वायरमेन्ट्सहरू छ। आइएल्स पिटीको केसेसमा भने हाई कमिसनको रिक्वायरमेन्ट्स चाहिँ छ। आइएल्समा तपाईँले चाहिँ मिनिमम पनि 6.0, not less than 5.5 लिएर आउनुपर्ने हुन्छ र त्यसैको इक्विभ्यालेन्ट पिटीई स्कोर हुनुपर्छ भन्छ है। तर यसमा पनि फेरि युनिभर्सिटीको कुरा गर्नुहुन्छ भने युनिभर्सिटीको फेरि आफ्नै रिक्वायरमेन्ट छ। कतिपय युनिभर्सिटीलाई तपाईँको प्रिन्सिपल कोर्समा डिरेक्टली जानको लागि 6.5 not less than 6 चाहिन्छ, कतिलाई इच ब्यान्ड 6 भए पनि हुन्छ। फेरि कतिपय कोर्सेसमा जाँदाखेरि तपाईँलाई आइएल्समा इच ब्यान्ड 7 चाहिन सक्छ। इक्जाम्पलको लागि नर्सिङ, सोसियल वर्कमा जानको लागि तपाईँलाई 7 इच पनि चाहिन सक्छ, होइन? तर तपाईँलाई प्रश्न आउन सक्छ, मेरो फेरि लो आइएल्स पिटीई हुँदाखेरि मलाई अप्सन हुन्छ कि हुँदैन भनेर। तपाईँको लो आइएल्स पिटीई हुँदाखेरि पनि फ्यु अफ the युनिभर्सिटीले तपाईँलाई एक्सेप्ट गर्छन्। मानौ तपाईँको आइएल्समा इच ब्यान्ड 6 छ भने फ्यु युनिभर्सिटीले तपाईँलाई डिरेक्टली चाहिँ ब्याचलर्स र मास्टर्सको लागि एक्सेप्ट गर्ने पनि हुन्छन्। वा मानौ तपाईँको 6 not 5.5 छ भने कतिपय युनिभर्सिटीले तपाईँलाई त्यो पाथवे प्रोग्राममा राखेर दिइरहेको हुन्छ। अन्डर ग्राडको केसमा डिप्लोमा लिडिङ टु ब्याचलर्स, होइन, तपाईँको चाहिँ पोस्ट ग्राडको केसमा चाहिँ तपाईँलाई चाहिँ pre masters leading to masters अरू ग्रेजुएट सर्टिफिकेट लिडिङ टु masters वा इङ्ग्लिस कोर्स प्लस मास्टर्स वा इङ्ग्लिस कोर्स प्लस ब्याचलर्स, त्यसरी तपाईँलाई प्याकेज कोर्समा पनि एक्सेप्ट गरिरहेको हुन्छ है। सिम्पली तपाईँले के बुझ्नु पर्यो भने हाई कमिसनले एकाडेमिक रिक्वायरमेन्ट्स हुँदैन। तपाईँको पास डिभिजन छ, तपाईँले एप्लाई गर्न पाउनुभयो। लो जिपिए र पर्सेन्टेज हुँदाखेरि तपाईँले चाहेको युनिभर्सिटीमा तपाईँ जान नपाउनु होला, त्यो छुट्टै कुरा छ। इङ्ग्लिसको केसेसमा मिनिमम 6 not 5.5 meet गर्नुभयो भने पनि तपाईँलाई अप्सन्सहरू एभाइलेबल हुन्छ। हुनसक्छ डिरेक्टली प्रिन्सिपल कोर्समा जान नपाइएला, प्याकेज हालेर जानु पर्ला वा पाथवे बनाएर जानु पर्ला, त्यो छुट्टै कुरा छ। तर एकाडेमिक पास डिभिजन हुँदाखेरि भिजालाई प्रब्लम हुँदैन। 6 5.5 minimum requirements maintain गर्नुभएको छ इङ्ग्लिस प्रोफिसियन्सीमा भने पनि भिजालाई इस्यु हुँदैन। Make sure financial documents, GS डकुमेन्ट्सहरू तपाईँको स्ट्रङ हुनुपर्छ। For more information regarding Australian education system, Australian visa प्रोसिडियर्सको बारेमा अझ डिटेलली बुझ्न चाहनुहुन्छ भने do visit CDI. हामी लोकेटेड छौँ पुतली सडक चोक, वे टु दिल्ली बजार। Thank you.